Hello guys, welcome to our new vlog हैन। नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ हामी ड्राइभिङ सेन्टर जाँदैछौँ गाडी सिक्नको लागि। हामी चाहिँ 2025 मा 31 डिसेम्बरमा गइरहेको थियौँ। आज चाहिँ 2026 को 2 तारिक भयो। 1 तारिकमा हिजो गएन, अलि बिरामी भएर पनि। अनि आज चाहिँ 2026 को पहिलो दिन हैन। अनि आज चाहिँ हाम्रो ड्राइभिङ स्कुल जान थालेको चाहिँ 9 दिन भयो।
है
दिन बितिरहेछ। अब अहिलेसम्म के सिक्यो भन्दाखेरि चाहिँ त्यही हो, अब अलिअलि क्लचमा पनि बेला बेला अझै पनि बन्द भइरहेको छ। अलिअलि त ब्यालेन्स भयो, सुरुभन्दा त अलिकति ब्यालेन्स भयो, तर अहिले पनि बन्द भइरहेछ अलिअलि। अनि रुगा लागिरहेछ, बोली चाहिँ अर्कै अर्कै आइरहेछ होला मेरो। अनि अब त्यो एलब्यागसम्म पुगेको छ। अब आजदेखि एलब्याग थाल्ने भनेर भनेको छ। ओह्रालोमा रोक्न पनि बेला बेला टाइममा ठाउँमै रोकिन्छ, बेला बेला रोकिँदैन। त्यस्तै छ अहिलेसम्म। अझै सिकिन्छ होला। अब रोडमा पनि निकाल्नुपर्छ, अब 9-10 दिन भएपछि भनेको थियो। सजाएर हिजो 1 तारिकको लागि सजाएको थियो होला, सक्यो चाहिँ।
कदिन
हिजोकै टाइम भइसक्यो। आज पनि यताबाट घाम अलिअलि झुल्किसक्यो, अलि ढिलो आएछौँ हामी। यहाँबाट सट्ट अगाडि गएपछि पुगिहालिन्छ। ड्राइभिङ सेन्टर पनि धेरै टाढा छैन, यहीँ नजिकै हो। आजदेखि अब के सिकाउँछ मलाई चाहिँ एलब्याग। हिजो उसलाई त आलब्याग हिजोदेखि थालेको छ, आलब्याग हिजोदेखि थालेको छ, मलाई आलब्याग थालेको छैन।
आल ब्याक गरे
आजदेखि आलब्याग थाल्छ। ल ल ल, लड्छु नलड्ने दिदी,
लडेको
चिसामा वाङ लड्यो भने त सेन्टरै त के पिचमा त
लडेको अरू कि दिदीलाई पनि हामी भन्नु पो गाह्रो त।
आफू त गया गया, दोस्तको भी लेके गया हुन्छ फेरि। रेकर्ड चाहिँ भयो, ए भएछ। म त यत्रो बेर बोलेँ अनि रेकर्डै भएन भने त मेरो त रुगा लागि लागि कनी कनी बोलेको त खेले गयो त दिदी बहिनी डार्लिङ ए
गाडी गाडी अब आउने बेला ए राख्ने बेला उनीहरू होला होइन,
चेली बहिनी। अँ ठिक्क। अब हामी सधैँ अलिक छिटो आएर पनि एकछिन बस्नु पर्थ्यो। आज अलिक गाडी यहाँ छ नि गाडी होइन, एउटा त छ, एउटा छ, एउटा छैन,
एउटा रहेछ राख्ने बेला उनीहरू लाग्यो होला।
अर्को पनि राखिहाल्छन् अब, किनभने हामी आज अलिक ढिलो आएको छौँ नि त, आधी घन्टा ढिलो आएको छौँ। स्याटो बाह्र
के त निस्किन्छ
एउटा गाडी नै हरायो त,
उता लगेर होला।
चारवटा गाडी थियो, यो त अर्कै हो। अब भित्र जानुपर्छ। छ एउटा गाडी, कुन यही ऊ भ्याता त गर्ने होला। एउटा गाडी चाहिँ छ यहाँनिर। अब गुरु कहाँ छन्? छैन गुरु। भ्याता त गर्ने गाडी हो क्या? होइन, अर्कै गाडी हो। अर्कै गाडी रहेछ, यही गाडीमा जानु पर्ला जस्तो छ। गुरु नि छैनन्, गुरु नि छैनन् यसमा। ए ए ल गइहाल्यौँ न त। आज चाहिँ हाम्रो डे नाइनमा नयाँ गुरु हुनुहुन्छ हाम्रो। ब्लग बनाऊ भनेर नि अलिअलि। अनि गुरु चाहिँ उता छुट्टीमा जानुभएको थियो अरे, छुट्टी लिएर बाहिर यहाँ हुनुहुन्न थियो। अनि नयाँ हुनुहुन्थ्यो कि भनेको होइन, नयाँ पहिले पुरानै हुनुहुँदो रहेछ, नयाँ छुट्टीमा जानुभएको रहेछ, त्यही भएर अहिले आउनुभएको। ल अब चाहिँ खुरुखुरु गाडी सिकिहाल्नुपर्छ आधी घन्टा, अनि त्यसपछि फेरि भेटौँला।
भान्जो चाहिँ यहाँ एल ब्याक गर्दैछ है, टङ्का टङ लाएर। त्यहाँभित्र छ भान्जो। अब त्यहाँदेखि सिधा गरेर फेरि पछाडि नै जानु पऱ्यो। गयो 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 बास। आज त उसलाई त गुरुले त बाहिर निस्केर सिकाइरहेको छ नि त, मस्त के हो। त्यहाँ फेरि हाम्रा गुरुले चाहिँ ल्याएर पार्किङमा हाल्न आँटेको। हेर न, ड्राइभर बस्ने सिटबाट होइन अर्को सिटबाट ल्याएर हाल्दैछन्। ड्राइभर पनि अब यसलाई पनि पार्किङ गर्न लाउने भयो। इस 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 क्वाक क्वाक त पारिनस् नि।
म त अगाडि पो बटालिदिन्छु, आज चाहिँ पाइनँ।
एलब्याक पनि गरिस् होइन? ए फोन चाहिँ त्यहीँ छोडेर हिँड्नु?
एलबाग पनि सिकेको आजदेखि। हिँड्दिनँ।
ठिक छ
ल बाई।
ल। हिजो कम त सजिलो थिएन, आज कम त अप्ठ्यारो भएन फेरि।
त्यही गाडी हो,
अँ त्यही त होला नि, अब ड्राइभर त्यही भएपछि होइन।
त्यही हो। मैले पनि आजदेखि चाहिँ एल ब्याग सुरु गरेँ होइन। एल ब्याग भने त्यही त होला नि, एल ब्याग यसो छिर्ने नि निकाल्ने, त्यही गरेँ आजदेखि चाहिँ होइन।
अँ
सजिलो रहेछ त्यो पनि, त्यति गाह्रो छैन। अनि अब उकालोमा चाहिँ अब सिक्नुपर्ने भएको छ। उकालोमा चाहिँ कहिलेदेखि सिकाउँछ? रोडमा जाने हो भने रोडमा सिकाउने, अनि रोडमा नजाने यतै सिकिरहने हो भने पनि यतै सिकाउने हुन्छ। यहाँनिर जे हो आफूले भन्नु पऱ्यो भन्छ।
रोडमा जानुपर्छ नि।
त्यही त। अनि रोडमा गएन भने त अब त्यहाँनिर रोडको के कस्तो हो, कता के गर्ने भन्ने कुरा थाहा हुँदैन नि त त्यति। त्यही भएर हामी चाहिँ रोडमा पनि अब जानुपर्छ भनेको। ल अब यो तपाईँहरूले नै भन्ने हो, के भन्नुहुन्छ त्यही अनुसारले गर्ने हो भन्छु
ए म त कमेन्ट पो गर्न लाउने आँटेको भनेको।
होइन।
तपाईँहरू पनि कमेन्ट गरिदिनु, के गर्नु भाइ भन्नु।
के कमेन्ट गर्थ्यो होला होइन, दुई चारवटा पनि आउँछ नि त होइन। ल अब हामी रोडमा निकाल्ने कि त्यत्तिकै अब त्यहीँ ट्रायल सेन्टरभित्रै मात्रै सिकिरहने हो, रोडमा निकालेर पनि सिक्ने हो कि, त्यो चाहिँ कमेन्ट गरिदिनु होला हेर्नुभयो भने। अनि रोडमा निकाल्नु भन्नुभयो भने रोडमा निकालेर कुदाउँछौँ हामी होइन। ल आज 9 डे पनि सकियो, 9 दिन हाम्रो सकियो। अब 10 दिनदेखि चाहिँ निकाल्न रोडमा निकाल्ने भनौँ भने रोडमा निकाल्न सिक्छन् अरे भनेको थियो अस्ति सुरुमै त्यस्तै भनेको थियो। अब अहिले चाहिँ के भनेको छ भने तपाईँहरूले भन्नुभयो भने निकाल्ने हो रोडमा, भन्नु भएन यहीँ सिकिरहने हो भने सुनिँदैछ, यहीँ सिकिरहने हो भने चाहिँ त्यहीँ सिकाइरहने हो अरे।
सुनिँदैछ माइकमा नि।
अनि ट्रायल पास गरेर मात्रै घुमाउने भने पनि हुन्छ अरे। तर अब 26 दिन, अब हाम्रो कति दिन छ र?
9 दुना 18
22 दिन, ए 17 दिन जति छ होइन,
22 दिन हुन्छ म त। 18 दुना
17 दिन जति छ। अब त्यतिमा त के अनि ट्रायल पास गरिवरी घुमाउनु त कुरै भएन नि। त्यही भएर अहिले रोडमा यसो बेला बेला कुदाउनु पर्छ। त्यस्तो छ त, मारिदिन्छ नै। परमार पुरुप भाइ लकडी लकडी की काटी काटी की, हाँ लकडी की काटी काटी की कोनी के जाती। ल हाँ खोइ को गाई ए पुरानो बाइक हो, पुरानो बाइक हन्डाको हिरो हन्डा स्प्लेन्डर 100 cc दरको छ।
को काकी को काकी उठ्छ डर उठ्छ होइन।
ल आजलाई चाहिँ अब फोहोर हाम्रो नि फ्याँक्नु पर्ने थियो, फोहोरको गाडी आएछ यता त, हाम्रो पनि फ्याँक्नु पर्ने थियो, कति टन्नै भेला भएको छ।
आज फोहोर आइसकेको छ नि त,
ल आजको लागि चाहिँ अब यस्तै रहेछ, 9 डे पनि सकियो होइन। लाइक सेयर सब्सक्राइब गरिदिनु होला राम्रोसँगले चट्टसँगले। हामी अब रुम जान्छौँ अनि त्यसपछि अरू के के हुन्छ अनि कुरो गर्दै गरौँ होला।
कुरो गर्दै गरौँला।
ल बाई बाई।